सिरिजंगा सिङथेबे चाहिँ 1734मा उनी सिक्किम प्रवेश गरे भन्ने चाहिँ बढी आधिकारिक मान्न सकिन्छ।
हजुर हजुर।
पहिलो सिरिजंगाको अब उसको शिष्यहरू भनौँ, उसको अनुयायीहरू भनौँ, अघि अब यो ठ्याक्कै चाहिँ अब कता कताले नाम नमिले पनि अब यो मैले चाहिँ उ गरेकोमा चाहिँ के छ भन्दाखेरि योङजङ्गा भन्ने चाहिँ उनको शिष्य। सिक्किममे लिम्बूहरू टिस्टावारी है, टिस्टावारी लिम्बूहरूको घना हैन घनीभूत बस्ती। अब त्यहाँ भोटेहरूले जबरजस्ती लामावाद लागू गराएको हुनाले हाम्रो धर्म संस्कारमा, हाम्रो भाषामा समेत नकारात्मक दखल। च्याक्दोर नामगेल भन्ने इस्वी सन् 1686मा जन्मेर 1716मा यसको मृत्यु भएको सिक्किमको इतिहासमा पाइन्छ। कर्मले ऊ सिरिजंगा, किन भन्दा उसले जब ऊ किशोर भयो हैन, अब किशोर भन्नाले अब 16 वर्ष भन्नु पर्ला हैन, उसले भन्ने बित्तिकै एउटा प्रण गरेर भनेको थियो कि म अघिल्लो सिरिजंगाले हैन अघि सारेको अभियानलाई म यसलाई सार्थक बनाउँछु भनेर चाहिँ भनेको हुनाले उनले त्यो गर्ने क्रममा उनको मृत्यु भयो। आछाङ लामाहरू बनेको छ हैन। अब उनीहरूले चाहिँ मवाको रुखमा, मवा लिम्बू भाषामा हामी याक्पमा भन्छौँ, उहाँलाई चाहिँ कहाँनिर भन्दाखेरि यो लनावा क्रेकमा खोला र रेसी खोलाको दोभानमा मवाको रुखमा, याक्पमाको रुखमा बाँधेर लिदोङले धनुकाँडले जिउँदै 3 दिनसम्म हानेर तडपाएर मारियो।
याकपमा।
लिम्बूको आफ्नो युमा हो धर्म, युमा परम्परा अनुसारको गरिने सांस्कृतिक भनौँ न अनुष्ठानहरूमा समेत अब त्यसले विचलन र खलल ल्याउनु थाल्यो।
धेरै जसोले कौतूहल त लागेको होइन। सिरिजंगा सिङथेबे दोस्रो, उहाँले चाहिँ तिरै तिरले हानेर मारियो भन्ने खालको छ होइन। धेरै जसोले चाहिँ नेपाली शासकहरूले मार्यो कि कसले मार्यो दोधारमा छ क्या, यसको बारे थोरै बताउनु।
ए ल म तपाईँलाई भन्छु ल। तात्कालीन सिक्किममा यो नामगेल वंशको राज थियो, भोटेहरू।
भोटेहरू। हजुर।
अब यो च्याक्दोर नामगेल भन्ने इस्वी सन् 1686मा जन्मेर 1716मा यसको मृत्यु भएको सिक्किमको इतिहासमा पाइन्छ। र उनले चाहिँ अब लामावाद चाहिँ सिक्किममा लागू भयो हैन। पुरा सिक्किमलाई एक छत्र लामावादबाट सञ्चालन हुनुपर्छ भन्ने भएपछि कहिले भन्दाखेरि यो 1615मा दुईटा, एउटा सांस्कृतिक केन्द्रको रूपमा, एउटा शैक्षिक केन्द्रको रूपमा दुईटा गुम्बाहरूको स्थापना उहाँको चाहिँ अगुवाईमा भनौँ, उहाँको निर्देशन पहलमा भनौँ हैन, उहाँको शासनकालमा भयो।
सञ्चालन भयो। भयो।
एउटा चाहिँ पश्चिम सिक्किमको, दुईटै पश्चिम सिक्किम भनौँ न, एउटा चाहिँ अब गेजिङ छेउछाउमा, पेलिङभन्दा मुनि गेजिङको छेउमा तपाईँ अब पुग्नु भएको छ छैन, त्यहाँ पेमायन्जी गुम्बा छ, पेमायन्जी।
हजुर। छैन। हजुर।
त्यो चाहिँ शैक्षिक, त्यहाँ चाहिँ 3जना छोरा हुने कोही गैर भोटे समेत, अब भोटे लाप्चे त बुद्धिस्ट नै भए, लामा नै उ गर्ने भए, अब गैर भनौँ न
हजुर हजुर। भोटे, गैर भोटे भनौँ न।
भोटेहरूलाई अनिवार्य पढाउनु पर्ने कानुन बनायो हगि। त्यो भयो शैक्षिक केन्द्र पेमायुन्जी।
हजुर हजुर।
अनि अर्को पश्चिम सिक्किमको योक्सोम भन्ने त थाहा छ, खेचिबिरी भन्ने थाहा छ, अच्छा गेरेथाङ थाहा छ छैन हैन।
थाहा छैन मलाई त, थाहा छैन। सिक्किमको कुनै पनि ठाउँहरू मलाई थाहा छैन।
भनेपछि त्यो चाहिँ पेलिङ गेजिङ भन्दा उताबाट झर्दाखेरि तपाईँको दराब भन्ने ठाउँ आउँछ हगि।
हजुर हजुर।
अनि दराबबाट तल झरेपछि रम्बी खोला भन्ने आउँछ। त्यहाँबाट एकदमै दाहिने जाँदाखेरि गेरेथाङ आउँछ। अनि गेरेथाङबाट माथि उकालो जाँदा अहिलेको लिम्बू बस्ती नेसाहरू, धुपु, कोङ्ग्री भनेर आउँछ।
गेरेथाङ।
त्योभन्दा मुनि एउटा बस्ती छ होइन, त्यहाँनिर ठुलो गुम्बा छ, त्यसको नाम टासिदिङ गुम्बा।
हजुर। तासेदिङ गुम्बा।
टासिदिङ गुम्बा चाहिँ सांस्कृतिक केन्द्र। र चेकदरले नै के गरे भने यो चेकदर नामगेलले त्यतिखेर त्यहाँ सांस्कृतिक केन्द्रमा चाहिँ अब तपाईँ कहिले कहिले हेर्नुहुन्छ होला यहाँ तामाङहरू मर्दा कसरी नाच्छन्, ढेङ्ग्रो गरेर यस्तो यस्तो पहेँलो लुगा रातो लुगा लाएर नाच्छन् नि, यति लामो बजाउँदै हो त्यस्तो। अब लुगा पनि नृत्यको लागि, लुगा पनि नृत्यको लागि, अब गहनाहरू यस्तो के छेपारे टोपी केहरू डरलाग्दो पनि लाउँछ होइन त्यो। अनि अब औजारहरू पनि अब भन्नाले बजाउने कुराहरू होला, गान बजान होइन, अब नाच्दाखेरि लाउने लुगाहरू, यी सबै कुराहरू होइन। यहाँ के भन्छ भने पोसाक, हतियार, मखुन्डो, विशेष गरी उनीहरू मखुन्डो लाएर नाच्छ लामाहरू, मखुन्डो, पोसाक र हतियार।
हजुर हजुर।
अब जस्तो राईहरूले चाहिँ साकेलामा नाच्दा चौरी र एउटा के खुर्मी हो कि थुर्पी के यसो यसो गर्छ, त्यस्तै लामाहरू नाच्दाखेरि पनि त्यस्तो छ।
सांस्कृतिक।
अब नाम थाहा भएन, अब यहाँ तामाङ लामाहरूलाई सोद्धा अब हामीले त्यो जानकारी हासिल गर्छौँ।
हजुर हजुर।
यस्तो सबै व्यवस्था गरेर त्यहाँ नाच्नुको लागि त्यो शिक्षा केन्द्र हो त्यो, त्यहाँ खाने बस्ने सबै राज्यबाट व्यवस्था भएपछि अब लिम्बू समेतले त्यहाँनिर पढ्नुपर्ने 3जना छोरा भएकोमा एकजना छोराले, त्यसकारण अब के हुने भयो त क्रमशः अब लिम्बूको आफ्नो युमा हो धर्म, युमा परम्परा अनुसारको गरिने सांस्कृतिक भनौँ न अनुष्ठानहरूमा समेत अब त्यसले विचलन र खलल ल्याउनु थाल्यो।
हजुर। बस्ने। हजुर हजुर। एकजना छोराले।
किन भन्दाखेरि आफ्नो एउटा छोरा त लामा बनाएको छ, उसले त यता त मुन्दुम त जान्दैन।
हजुर हजुर।
त्यसकारण के भयो भन्दाखेरि सिक्किममा याक्थुङ समाजमा, सावायाङ याक्थुङ समाजमा, सुहाङमा भनौँ न लिम्बू भाषामा भन्दा, अब एउटा के भन्दाखेरि जटिल परिस्थिति जन्म्यो होइन, सांस्कृतिक धर्म र संस्कारमा सङ्कट आयो। त यो कुरा सिरिजंगाले सुन्यो। अनि अब यहाँ यो सिरिजंगा कहिले सिक्किम गयो भन्ने बारेमा चाहिँ होइन कसैको मतमा मिल्दैन, तर अब त्यो सिरिजंगा त्यहाँ आफू बसेर केही गरेको, काम गरेको होइन, ती सबै कुरालाई अन्दाज लाउँदा, समयको अनुमान गर्दा इमान सिंह चेम्जोङद्वारा होइन लेखिएको अथवा उद्धृत गरिएको सिरिजंगा चाहिँ, सिरिजंगा सिंहथेबे चाहिँ 1734मा उनी सिक्किम प्रवेश गरे भन्ने चाहिँ बढी आधिकारिक मान्न सकिन्छ।
भन्ने कुरा। हजुर हजुर। हजुर हजुर।
र अब त्यहाँ गइसकेपछि उसलाई पश्चिम सिक्किमको ही बर्मेकभन्दा मुनि मार्ताम छ, मार्तामको पश्चिम केरेकमा खोला बग्छ हगि, त्यो चाहिँ उता लिङचोम र मार्तामको मुनि केरेकमा खोला बग्छ, लनाना केरेकवा भन्छ मुन्धुममा केरेकमा। अब यतापट्टि मार्तामबाट पश्चिम चाहिँ रेसी खोला भन्ने बग्छ।
हजुर हजुर।
अब त्यसको बिचमा अहिले छँदैछ मार्ताम सिरिजंगा माङहिम छँदैछ, त्यहाँनिर चाहिँ अहिलेको इजमहरूको निकै माथिको पुस्ता, मभन्दा अब 10-11 पुस्ता माथि होला को मेरै भनौँ न अब मेरै वंशको पोधक, अब कसैले पोधक पनि भन्छ, अब उच्चारणमा वरपर हुन्छ पेधक पनि भन्छ।
वंश।
उहाँले चाहिँ अब त्यहाँ आउने धर्म संस्कार हैन, अब यी सबै कुरामा, भाषामा हैन, सबै कुरामा चाहिँ आउने विचलनलाई रोक्नको लागि, यसलाई सही मार्गमा ल्याउनको लागि उहाँले त्यहाँ गएर सिरिजंगा अब जोते औँसी भनियो पछि मृत्युपछि त उहाँले पठन पाठन सुरु गर्नुभएको खबर चाहिँ भोटेहरूलाई अब त्यो चाहिँ के हो भन्दा कानको सुइरो भयो, कानमा सुइरो भयो, घोच्यो।
हजुर जानकारी पाए भोटेहरूले।
अनि त्यतिखेर त्यो अब पेमायन्जी गुम्बा अनि टासिदिङ गुम्बाको सञ्चालकहरू चाहिँ अब लामा नै हो, तर उनीहरूलाई ठाछाङ लामा भनिन्छ। अब लामाहरूको पद हो कि त्यो के हो कि अब ठाछाङ लामाहरू भनेको छ हैन। अब उनीहरूले चाहिँ मौवाको रुखमा, मौवा लिम्बू भाषामा हामी याकपमा भन्छौँ, उहाँलाई चाहिँ कहाँनिर भन्दाखेरि यो लनावा क्रेकमा खोला र रेसी खोलाको दोभानमा मौवाको रुखमा, याकपमाको रुखमा बाँधेर लिदोङले धनुकाँडले जिउँदै 3 दिनसम्म हानेर तडपाएर मारियो हगि।
याकपमा।
अनि उसको जाने शरीरलाई चाहिँ बक्समा लगाएर रेसी खोलाको माथि अप्ठ्यारो भिरमा अलिक ओडार परेको छ, त्यहाँ राखिएको छ भनेको छ।
हजुर
म पटक पटक गए पनि त्यो अब त्यहाँसम्म जाने हेर्ने अब अलिक सौभाग्य मिलेन। यसरी उनको मृत्यु बडो चाहिँ एउटा अब भाषाको संस्कारको हैन एउटा अभियन्ता भनौँ हैन, उनको चाहिँ बडो दुःखद मृत्यु लामाहरूद्वारा गरिएको छ। यो लामा यसमा मृत्यु गराउने चाहिँ को भन्दाखेरि फेरि एउटा यो हाम्रो चोकदर नामगेल भन्दा ठिक्क मुनि उसैको छोरा ग्युमेर नामगेल राजा भएको थियो।
हजुर।
अब ग्युमेर नामगेलको हगि मृत्यु 1834 भयो। अब त्योभन्दा अगाडि उसको के थियो अब जरुरत नपर्ने कुरा मैले भनिनँ हैन। यो ग्युमेर नामगेलको यो चाहिँ अर्थमन्त्री हो हैन, यो के भने टामडिङ भोटे भन्ने मान्छे चाहिँ उसको अर्थमन्त्री हो। त्यसकारण ग्युमेर नामगेल तिब्बततिर गयो, उसको बुढी यता थियो हैन सिक्किममा। अब उनीहरूको त्यो भारदारसँग नमिलेको कारणले अब पछि फर्क्यो। फर्किँदा चाहिँ अब त्यो दुर्भाग्यवश बाटोमा क्रस भयो, राजा रानीको भेट भएन, ऊ आइपुग्यो। आइपुगेको समयमा ऊ चाहिँ निमोनियाबाट ग्रस्त भएको हुनाले निमोनियाको नाममा दबाई दिने नाममा मन्द विष दियो भन्छ टामडिङ भोटेले। अनि टामडिङ भोटेले मन्द विष दिइसकेपछि अनि उसको मृत्यु हुन्छ ग्युमेर नामगेलको। त्यसपछि टामडिङ भोटे भनौँ न नाम ऊ ग्युमेर नामगेलको अब छोरै नभए पनि दरबारमा कोही जन्मेको बच्चा लो त्यसलाई बनाउनु पर्नेमा त्यसलाई नबनाएर टामडिङ भोटे आफू अर्थमन्त्री हैन पहिलाको, उसले चाहिँ आफू राजा घोषित गर्यो। तर अब लाप्चे र लिम्बूहरू चाहिँ हैन टामडिङ भोटेको विरुद्धमा, अनि टामडिङ भोटेको विरुद्धमा कारबाङ छाङजत भन्ने लाप्चेको नेतृत्वमा विद्रोह भयो। द विद्रोहको थाम्न नसकेर टामडिङ भोटे भाग्यो। तर उसैले अराइराखेको उसैको चाहिँ भनौँ न पृष्ठभूमिमा हैन, उसको षड्यन्त्रको पृष्ठभूमिमा सिरिजंगा, हाम्रो दोस्रो सिरिजंगा थेबे, नाम त अर्कै छ हैन उसको जन्मको नाम, तर पछि उसको कर्मले ऊ सिरिजंगा, किन भन्दा उसले जब ऊ किशोर भयो हैन, अब किशोर भन्नाले अब 16 वर्ष भन्नु पर्ला हैन, उसले भन्ने बित्तिकै एउटा प्रण गरेर भनेको थियो कि म अघिल्लो श्रीजङ्गाले हैन अघि सारेको अभियानलाई म यसलाई सार्थक बनाउँछु भनेर चाहिँ भनेको हुनाले उनले त्यो गर्ने क्रममा उनको मृत्यु भयो। अब तपाईँले यहाँ सोध्नुभयो हैन, यो कसरी चाहिँ यो के अरे बिचमा यति लामो ग्याप भयो भनेर भन्नुभयो हैन।
हजुर हजुर हजुर।
यो ग्यापको विषयमा चाहिँ के छ भन्दाखेरि यो पहिलो सिरिजंगाको अब उसको शिष्यहरू भनौँ, उसको अनुयायीहरू भनौँ, अघि अब यो ठ्याक्कै चाहिँ अब कता कताले नाम नमिले पनि अब यो मैले चाहिँ उ गरेकोमा चाहिँ के छ भन्दाखेरि योङजङ्गा भन्ने चाहिँ उनको शिष्य र उनले त्यसलाई निरन्तरता चाहिँ दिए हैन। तर फेरि के भयो भन्दाखेरि लिम्बूहरूमा सावायाङ हैन याक्थुङहरूमा चाहिँ अब विभाजन भएको हुनाले अब यसले चाहिँ नि गति पाएन र बिचमा लामो समयसम्म यो चाहिँ अब के शून्य अवस्थामा भनौँ, बोली भाषा त थियो तर अब लेख्य यसको लिपि चाहिँ चलन चल्तीमा रहेन। तर पनि धेरै कुराहरू चाहिँ हाम्रो पेगी फाङसामहरूमा, तुत्तु तुम्याङहरूमा चाहिँ अवशेषको रूपमा क्रमशः आइ नै राखेको थियो। त्यसले व्यापक प्रचार प्रसार नपाए पनि त्यो चाहिँ केही केही स्थानान्तरण भएर आइराखेको थियो। अब यही कुरालाई टेकेर अब सिरिजंगाले चाहिँ म हैन यसको म हैन गर्छु याक्थुङ समुदायमा, यसलाई पुनः हैन पुनर्आविष्कार गर्छु, यसलाई परिमार्जन गर्छु आवश्यकता अनुसार, यसको प्रचार प्रसार गर्छु भनेर आफूले गर्नुभएको कबुल अनुसार 1734 मा उहाँ सिक्किममा प्रवेश गर्नुभएको हो।
पुनरुत्थान। हजुर। सिक्किम जानुभयो। ए
अब उताबाट बोलाइयो बोलाइएन थाहा भएन, तर सिक्किममे लिम्बूहरू टिस्टावारी है, टिस्टावारी लिम्बूहरूको घना हैन घनीभूत बस्ती। अब त्यहाँ भोटेहरूले जबरजस्ती लामावाद लागू गराएको हुनाले हाम्रो धर्म संस्कारमा, हाम्रो भाषामा समेत नकारात्मक दखल पुग्न जाने भएको हुनाले सिरिजंगाले आफ्नो वचन पुरा गर्नु बाध्य भए।